ल नमस्कार दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूलाई एउटा कुरा सुनाउन चाहन्छु। खास गरी आज हामीले घुम्दै आउँदाखेरि यहाँ एउटा मकैबारीमा एउटा माछा पालन फार्ममा गइयो, माछा खान पनि दिए र हाम्रो माछा पालन गर्ने दाजुभाइहरूको एउटा समस्या चाहिँ मैले आज थाहा पाएँ। समस्या के रहेछ भने माछा पाल्नको लागि त प्रशस्त पानी चाहियो। पोखरीमा पानी भर्नु पर्यो र त्यो पोखरीमा पानी भर्न यताउता गर्नको लागि अब बिजुली पम्पहरू चलाउनु पर्यो। बिजुली पम्पहरू चलाउँदाखेरि चाहिँ यो बिजुलीको जुन महसुल छ, महसुल चाहिँ उद्योग सरह चाहिँ लिने रहेछ र माछा पालन भन्ने त त्यो पनि खेती हो। अब मैले जहाँसम्म थाहा पाएअनुसार सिँचाइको लागि पानी तान्ने पम्पको लागि चाहिँ अनुदान दिइन्छ। सिँचाइको लागि पानी तान्ने पम्प, खेतबारीमा हाल्ने पम्पको लागि बिजुलीमा जुन सहुलियत दर दिइन्छ भने माछा पनि एउटा खेती नै हो। फिस फार्मिङ भन्छन् इङ्ग्लिसमा, यो फार्मिङै हो माछा, तर यसलाई चाहिँ उद्योग सरह, उद्योगलाई लगाए सरह माछा पालनलाई चाहिँ बिजुलीको महसुल उद्योग सरह चाहिँ लिँदो रहेछ। प्रति युनिटको 12 रुपियाँ 13 रुपियाँ यस्तै कति लिँदो रहेछ। र फेरि अरू कृषिको लागि चाहिने पम्पहरूमा 2-3 रुपियाँ थोरै लिँदो रहेछ। यसैले यो पानी तान्ने पम्प त एउटै हो, पानी तानेर चाहिँ खेती गर्ने हो, पानी तानेर माछा पाल्ने हो, अब एउटै हो नि, खेती हो नि। र यसको लागि चाहिँ मैले थाहा पाएको हुनाले त्यसको जानकारी तपाईँहरूलाई दिन चाहेँ। सम्बन्धित निकायहरूले खै के बुद्धि आयो कुनी, माछा पाल्नेहरूले यो चाहिँ उद्योग हो भनेर माछा पाल्नेहरूलाई चाहिँ उद्योगको रूपमा चाहिँ वर्गीकरण गर्ने यो सिंहदरबारकै मान्छेहरू हो पक्कै पनि। यो सिंहदरबारको मान्छेहरूको बुद्धि किन आएन? माछा पाल्ने भनेको त यो उद्योग होइन। माछा पालेर माछाबाट विभिन्न खाद्यान्न भनौँ न प्याकिङ स्याकिङ गरेर त्यो डब्बामा हाल्ने यताउता त्यो उद्योग हुन्छ होला, तर माछा पाल्ने भन्ने कुरा चाहिँ आफैमा यो चाहिँ उद्योग होइन, यो चाहिँ कृषि नै हो भन्ने कुरा यो सिंहदरबारमा बस्ने चाहिँ योजनाकारहरूले बुझिदिनुहोस् भन्ने चाहिँ मेरो छ। र म तपाईँहरूलाई उदाहरण पनि देखाउँछु र कृषकहरूको चाहिँ उनीहरूको गुनासो पनि सुनाउन चाहन्छु। ल धन्यवाद। ल दाजुभाइ दिदीबहिनीहरू, मैले आज तपाईँहरूलाई दुईजना किसानहरूको दुईटाको चाहिँ एउटा समस्या रहेछ र त्यो समस्या चाहिँ म तपाईँहरूको समक्षमा प्रस्तुत गर्न चाहन्छु र यो कुरो सरकारको ध्यानमा जाओस् भन्ने कुरा पनि चाहन्छु। समस्या के रहेछ भने माछा फारम गर्ने, माछा पालन गर्ने कृषकहरूको लागि चाहिँ सरकारले जुन बिजुलीको पैसा हो त्यसलाई चाहिँ उद्योग सरह चाहिँ मान्दो रहेछ। जसरी उद्योगहरूलाई प्रति युनिट पैसा लगाउँछ त्यसरी नै माछा को पोखरी बनाएर माछा पाल्नेहरूलाई पनि चाहिँ उद्योग सरह मान्दो रहेछ। माछा पाल्नेहरूलाई चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ उद्योग नमान्दो रहेछ। तर वास्तवमा इङ्ग्लिसमा भन्ने हो भने फिस फार्मिङ भन्छन् इङ्ग्लिसमा, होइन?
हो।
अब कुखुरा पाल्नेहरूलाई चाहिँ पोल्ट्री फार्मिङ भन्छन्। अब यस्तो किसिमले यो कुखुरा पाल्ने होस्, माछा पाल्ने होस्, चाहे बुङ्गुर पाल्ने होस्, गाई पाल्ने होस्, जोसुकै पनि यिनीहरू चाहिँ के हो त भन्दाखेरि कृषकमा चाहिँ पर्छन्। जहाँ पनि यिनीहरू कृषक हुन्छन्, यिनीहरू चाहिँ उद्योगी होइनन्। ल उहाँले नै राख्नुहुन्छ, हाम्रो प्रकाशजीले राख्नुहुन्छ।
जस्तो हामीलाई पनि कस्तो हो भन्दाखेरि पानी प्रशस्त चाहिन्छ। हामी त झन् ह्याचरी गर्ने भएको कारणले गर्दाखेरि पानी हामीलाई प्रशस्त चाहिन्छ र कृषिकै हिसाबमा चाहिँ हामीलाई यदि विद्युतले प्रति युनिट पैसा लिइदिएको खण्डमा हामीलाई राहत मिल्ने थियो, नत्र भने हामीलाई त्यो विद्युत नै हाम्रो उत्पादन अथवा हामीले जति पनि उत्पादन गर्छौँ त्यो त बिजुलीमै गइरहेको छ। त्यो कारणले गर्दाखेरि कमसेकम सरकारले यो कुरा चाहिँ ध्यान दियोस् भन्ने चाहिँ हाम्रो आग्रह छ।
तपाईँको आफ्नो परिचय दिनुहोस्।
म प्रकाश बुढाथोकी, मेरो चाहिँ यो गौरादह गाउँपालिका वार्ड नम्बर 9मा मकैबारी नगरपालिका वार्ड नम्बर 9मा मकैबारी बहुउद्देश्य कृषि फार्म नामको एउटा फिस फार्म छ। त्यसमा चाहिँ म ह्याचरी पनि गर्छु र ह्याचरी पनि म पङ्गास माछाको चाहिँ ह्याचरी गरेर देशमा यहाँ कमसेकम हामीले यहाँदेखि लिएर हामी चितवनसम्म पनि लाने काम गरिराखेका छौँ, त्यसरी गरिरहेका छौँ।
ल, अर्को यहाँ चाहिँ माछाको किसान यहाँ चाहिँ हाम्रो माधव पुन भाइ हुनुहुन्छ।
किताब किन्ने है?
ल, यो प्रति युनिट चाहिँ कसरी यो के अरे बिजुली तिर्नुहुन्छ यो उसको लागि?
यो उसको लागि त हामीले त्यो उद्योग सरह जस्तो 12 रुपियाँ युनिट तिरिन्छ। हामीले चाहिँ विशेष गरी यो माछा पोखरीको लागि चाहिँ यो दिनानुदिन सुक्दो क्रम छ जमिनहरू चाहिँ, अनि अहिले चाहिँ बोरिङबाट नै पानी हाल्ने अवस्था छ। त्यो कारणले गर्दा कृषि विद्युत दिएर चाहिँ 2 रुपियाँ युनिट गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो हामी कृषकहरूलाई चाहिँ, माछा पालक कृषकहरूलाई भन्ने हाम्रो गुनासो आग्रह छ।
ल, यो माछा यो यहाँ कुरा के आयो भनेदेखि अब सरकारले चाहिँ माछा पाल्नेहरूलाई चाहिँ कृषक ठान्दो रहन्छ भन्ने कुरो आयो। यो सरकारको कर्मचारीहरू धेरै जान्ने भएर, धेरै साह्रै जान्ने भएर माछा पाल्नेहरूलाई, अब कुखुरा पाल्नेहरूलाई, यिनीहरूलाई चाहिँ कृषक नभनिकन उद्योगपति सरह चाहिँ मान्दो रहेछ भन्ने कुरा हो। ल ल, उहाँहरूको माछा पोखरी 15 बिघामा माछा पोखरी चाहिँ
टन्नै पोखरी, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा।
धेरै माछा पोखरी राख्नु भएको रहेछ। ल ल ल, पङ्गासे माछाको बुरा चाहिने साथीहरूले यहाँ आएर सम्पर्क गर्नुहोला। ल, यहाँ चाहिँ यसरी माछालाई इन्जेक्सन दिएर अब यो इन्जेक्सन दिएपछि यो माछाले फुल पार्ने रहेछ र फुलबाट बच्चा निकाल्ने माछाको हेचरी र प्रकाश भाइले चाहिँ सञ्चालन गर्नुभएको छ। कति कति बिघामा छ यो माछा फार्म?
15 बिघा हो, पानीको भाग चाहिँ 10 बिघा, पुरै 10 बिघा।
ए मा चाहिँ माछा पाल्नु भएको कति भयो माछा पालेको?
10 वर्ष भयो माछाको चाहिँ, तर बच्चा निकाल्न थालेको चाहिँ यो 5औँ वर्षदेखि। म फेरि यो पङ्गासको चाहिँ निकाल्छु, अरूभन्दा पनि विशेष
ए
यो पङ्गास बाहेक अरू कुन कुन जातको निकाल्नुहुन्छ?
गरेर पङ्गास। अरू मैले पहिले त रूपचन्दहरू भयो, अब ग्रास, कमन, सिल्भर यी सबै छन्।
रूपचन्द छ, ग्लास काप छ, सिल्भर काप छ, कमन, रौ, नैनी, भाकुर।
यो तपाईँका यी चल्लाहरूको वितरण कुन कुन ठाउँमा गर्नुहुन्छ?
अब पश्चिममा दाङसम्म पुगेको छ, दाङ अनि बुटवल र चितवन। अब यता त अब
ल, पङ्गासको चाहिँ माछाको बुरा चाहिनेहरूले चाहिँ
गौरादह नगरपालिका,
गौरादा
तुलाचन भन्ने ठाउँ भनौँ न, तुलाचन।
तुलाचन भन्ने ठाउँमा यो छ। ल हेर्नु, ल ल ल हेर्नु, माछालाई धमाधम माछाले इन्जेक्सन लगाएको छ बच्चा पार्नको लागि। माछालाई यसरी अब कसैले माछाको बुराहरू चाहिन्छ भने तपाईँहरूले चाहिँ हाम्रो यो माछा फार्मको मालिक चाहिँ हाम्रो प्रकाश भाइलाई फोन गर्नुहोला। फोन नम्बर भनिदिनुहोस् त।
9852670742 र 980437
43 68 780।
780,
68 780। ल, दुईवटा फोन नम्बरमा सम्पर्क गर्नुहोला।
दुईटा।
ल ल, माछा फार्ममा आएर माछाको फार्म हेरेर तिलेपिया माछा पनि हाम्रो प्रकाश भाइले चाहिँ खुवाउनु भयो, माछा पनि खाइयो। ल हेर्नुहोस् माछा, यो किताब बेच्ने टोलीलाई यो माछाको आज भात खाइयो। ल ल, धन्यवाद छ। हेर्नुहोस् मिठो छ।